Hello and welcome. यो सेसनमा हामी पर्मुटेसनबाट के एक्जाम्पल्सहरू सल्भ गरेर हेर्नेछौँ। Okay, let's start. Okay, हामीले अघिल्लो सेसनमा पर्मुटेसनको रुल्सहरूको बारेमा छलफल गऱ्यौँ। यो सेसनमा भने हामीले पर्मुटेसनसँग सम्बन्धित रहेर केही क्वेसन्सहरू सल्भ गरेर हेर्नेछौँ। Okay, let's start. Example number 1 मा हेरौँ। फर्स्ट एक्जाम्पलले के भन्छ भन्दाखेरि there are 6 vacant seats in a class. In how many ways three students can take their seats? जम्मा भ्याकेन्ट सिट चाहिँ जम्मा कतिवटा छ? 6वटा छ। 3जना स्टुडेन्टले चाहिँ त्यो सिटलाई लिनु पर्यो अथवा त्यो सिटमा गएर बस्नु पर्यो। कतिवटा वेमा बस्न सकिन्छ भन्ने क्वेसन। अब यसलाई हेऱ्यौँ भने सल्युसन, यहाँनिर नम्बर अफ सिट्स कति छ त? नम्बर अफ सिट्स, यसलाई हामी 𝑛 भन्छौँ। यो भने टोटल नम्बर अफ आइटम्स हो कि। सो त्यहाँनिर कति छ त? 6 छ। त्यसै गरी अब एकचोटिमै हामीले लिँदाखेरि कति लिनु पर्यो? 3जना लिनु पर्यो होइन, किन भन्दा एकचोटिमा बस्दा 3जना बस्छन्। So total number of students R is 3. Now number of ways is equal to nPr हो नि यो हैन। त्यसै गरी 6PR which is equal to 6 factorial divided by 6 minus 3 factorial, 6 into 5 into 4 into 3 factorial by 3 factorial. मैले यो 3 2 1 सम्म नपुगेर 3 factorialमै टुङ्ग्याइदिएँ कि, किन भन्दा तल पनि 3 factorial छ, we can cancel it होइन, यो त क्यान्सल गर्न सकियो नि त। त्यसले गर्दाखेरि यतिकै छोडिदिएँ मैले। अब कति हुन्छ? 6 5 30, 30 4 120 ways। 120 वेजमा चाहिँ हाम्रो यो 3जना स्टुडेन्ट्सले के गर्न सक्ने रहेछ भन्दाखेरि यो 6वटा भ्याकेन्ट सिटमा चाहिँ बस्न सक्ने रहेछ। ल, अब एक्जाम्पल नम्बर 2 मा जाउँ। एक्जाम्पल नम्बर 2 ले के भन्छ भन्दाखेरि in how many ways the letters of word MISSISSIPPI Mississippi can be arranged. ल, यो चाहिँ हाम्रो क्वेसन। मिसिसिपीमा भएका जति पनि अक्षरहरू छन्, लेटरहरू छन्, यिनीहरूलाई कतिवटा वेमा अरेन्ज गर्न सकिन्छ भन्ने क्वेसन के हैन। यो टाइपको क्वेसन पनि हामीले रुलको बारेमा डिस्कस गरिसकेका छौँ नि त हैन। जब सबै आइटमहरू डिफ्रेन्ट छैनन् भने हामीले के लाउँछौँ त? जस्तो फर्स्ट काइन्डको चाहिँ पीचोटि रिपिट भएको छ, सेकेन्ड काइन्डको आइटम क्यूचोटि रिपिट भएको छ, थर्ड टाइपको आइटम आरचोटि रिपिट भएको छ भने total number of ways of arrangement के हुन्थ्यो? N factorial divide by P factorial Q factorial R factorial हुन्छ भनेर हामीले रुलमा छलफल गरेका छौँ नि त। हो, त्यही रुल यहाँनिर एप्लिकेबल हुन्छ। Okay, let's solve it. Solution. Total number of letters कति छ हेरौँ त। Total number of letters जसलाई हामी 𝑛 भन्छौँ, कतिवटा होला? 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा लेटर्स छ यहाँ हैन। त्यसै गरी फर्स्ट काइन्ड अथवा आई कतिचोटि रिपिट भएको छ हेरौँ त। Number of repetition of I, यसलाई क्यू सरी 𝑃 भनौँ, यसलाई सुरुमा 𝑃 भनौँ। आई कतिचोटि रिपिट भएको छ हेरौँ त। 1 2 3 4, चारचोटि रिपिट भएको छ। यो फर्स्ट काइन्ड हो। त्यसै गरी अरू पनि रिपिट भयो होला नि त त्यहाँ होइन। नम्बर अफ रिपिटिसन अफ अर्को कति? एस, यसलाई क्यू भनौँ है त। एस हेर्नु त 1 2 3 4, यो पनि 4 टाइम्स रिपिट भएको छ। अर्को कुनै रिपिट छ? 𝑃 रिपिट भयो होला नि त।
Number of repetition of P, जसलाई आर भन्न सकिन्छ, it is repeated for 2 times, right? So 2 लेख्ने। Now number of ways of arrangement. अब हामीलाई चाहियो number of ways of arrangement. Now number of ways of arrangement, number of ways of arrangement कति हुन्छ त? N factorial divide by P factorial, Q factorial, R factorial. हामीले रुलमा यही पढ्यो हैन, जब आइटम्सहरू रिपिट हुन्छन्, फरक फरक आइटम्सहरू, त्यो रिपिटेड नम्बर अफ आइटम्सहरूलाई चाहिँ हामीले तल राख्छौँ, डिनोमिनेटरमा राखिदिन्छौँ नि त। सो एनको भ्यालु हाम्रो 11 छ, so 11 factorial divide by 4 factorial, 4 factorial, 2 factorial. Now let's solve it. अब यसलाई सल्भ गरौँ त कति हुन्छ? यसलाई सल्भ गर्दाखेरि ल 11 फ्याक्टोरियल भने कति होला त? 11 फ्याक्टोरियल भने कति होला भन्दाखेरि 11 इन्टु 10 9 8 7 6 5 4 सम्म पुगौँ ल। डिभाइड बाई यो 4 फ्याक्टोरियल एउटा चाहिँ यत्तिकै राखौँ, अरूलाई चाहिँ टुक्राइदिउँ हैन। 4 इन्टु 3 इन्टु 2 इन्टु 1, अर्को 2 इन्टु 1, 2 इन्टु 1। ल अब यहाँको यो 4 फ्याक्टोरियल, 4 फ्याक्टोरियल काटिन्छ। अब अरू क्यान्सल गर्दै गर्दै जाउँ, क्यान्सल गर्दै गर्दै जाउँ त कति हुन्छ? 4ले 8लाई काट्ला हैन। त्यो गर्दै गर्दै यसलाई सिम्प्लिफाई गरिदियो भने it becomes 34,650 ways. 34,650 वेमा चाहिँ letters of the word Mississippi can be arranged. ल यो हाम्रो भयो एक्जाम्पल नम्बर 2। त्यसै गरी एक्जाम्पल नम्बर 3 मा हेरौँ। एक्जाम्पल नम्बर 3 ले के भन्छ त? How many motorcycle number plates consisting of 4 digits can be constructed from the integers 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। ल यो क्वेसन छ हाम्रो। अब यसमा चाहिँ के छ त? मोटरसाइकल नम्बर प्लेटहरू चाहिँ 4 डिजिट नम्बरको हुन्छ। त्यो 4 डिजिट नम्बरको मोटरसाइकल नम्बर प्लेट्सहरू कतिवटा बनाउन सकिन्छ? From the digits 0 1 2 3 4 5 6 7 8 9, 0 देखि 9 सम्मको डिजिटहरू लिएर कतिवटा नम्बर प्लेटहरू बनाउन सकिन्छ भन्ने क्वेसन रहेछ क्या हामीले है। अब यसमा त रिपिट हुन सक्छ होला नि त नम्बर प्लेटमा त हैन। 3 3 3 3 भएको पनि त नम्बर प्लेट हुन्छ, 2 2 2 2 भएको पनि नम्बर प्लेट हुन्छ, 0 0 0 1 पनि हुन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ रिपिटेसन is allowed हैन, सबै आइटमहरू चारचोटि नै रिपिट हुन सक्छन् कि। अब यो भनेको हाम्रो रुल नम्बर 3 सँग सम्बन्धित भयो है, यो रुल नम्बर 3 सँग सम्बन्धित भयो। So total number of items कति छ त हेरौँ त। नम्बर अफ आइटम्स एनको भ्यालु कतिवटा छ हेर त, 10वटा छ। 0 देखि 9 सम्म पुग्दाखेरि 10वटा आइटम्स हुन्छ। 1 2 3 4 5 6 7 8 9 10वटा भयो हैन। र त्यसै गरी चाहिँ कतिवटा एउटा एउटा नम्बर प्लेटमा कतिवटा डिजिट हुन्छ? 4वटा हुन्छ नि त हैन। त्यसैले आरको भ्यालु भनौँ number of digits in number plate, number plate कतिवटा हुन्छ त? 4वटा हुन्छ। Therefore total number of arrangements, total number of arrangements equals to के हुने भयो? n को पावर r भनेर हामीले पढाएको थियौँ नि यसो हैन। 10 को पावर 4 हुन्छ, 10 को पावर 4 मिन्स 10,000। सो 10,000 वटा नम्बर प्लेट्स कन्स्ट्रक्ट गर्न सकिने रहेछ है त। ओके, यसरी यदि रिपिटिसनको केस छ भने, यदि आइटम्सहरूलाई रिपिट गर्न सकिन्छ भने यस्तो किसिमबाट हामीले क्वेसन सल्भ गर्न सक्ने भयौँ। Now next example हेरौँ। एक्जाम्पल नम्बर 4 मा जाउँ है त। एक्जाम्पल नम्बर 4 ले के भन्छ भन्दाखेरि 4 नम्बर एक्जाम्पलले in how many ways can 7 items be arranged in a circle? Circle arrangement को केस गरौँ। इन अ सर्कल, एउटा सर्कलमा 7वटा आइटम कसरी वा कतिवटा वेमा अरेन्ज गर्न सकिन्छ भन्ने कुरा गरेको छ। अब यो रुल नम्बर 4 अथवा सर्कल अरेन्जमेन्टसँग सम्बन्धित रह्यो। सो सर्कलमा गर्नु पर्यो भने हामी के गर्छौँ? n minus 1 factorial गर्छौँ। यसरी यहाँ नम्बर अफ आइटम्स हेरौँ त, n को आइटम कति छ, n को भ्यालु कति छ? 7 छ। नम्बर अफ आइटम्स यो भयो। Therefore number of arrangements in a circle is equal to n minus 1 factorial. 7 minus 1 factorial is 6 factorial. त्यो भने 6 5 4 3 2 1 है। यो यसको भ्यालु कति हो त? 720 वेज हो। यसरी चाहिँ यदि सर्कुलर अरेन्जमेन्टको केसमा चाहिँ we can arrange in this way त, n minus 1 factorial गर्ने। तर यदि यही 7 आइटम्सलाई नै हैन, 7 आइटम्सलाई नै यदि हामीले गार्ल्यान्डमा अथवा नेकलेसमा अरेन्ज गर्नु परेको भए के हुन्थ्यो होला त? ए जस्तो त्यो पनि हेरौँ। वेन यसमा 8 items are arranged in a garland, गार्ल्यान्डमा गरियो भने चाहिँ के होला त? n को भ्यालु 8, नम्बर अफ वेज भनेको n minus 1 factorial divide by 2 गर्नु पर्यो। 7 minus 1 sorry 8 minus 1 factorial divide by 2, 7 factorial divide by 2। त्यो भनेको कति होला? 7 into 6 into 5 4 3 2 1 divide by 2। ल 2 2 क्यान्सल हुन्छ, कति आउँछ? क्यालकुलेटर थिचेर निकालौँ। This much ways is our answer. भनेपछि यदि सर्कल मात्रै भन्यो भने चाहिँ we can do n minus 1 factorial ways. तर गार्ल्यान्डको कुरा गर्यो, नेकलेसको कुरा गर्यो, जहाँनिर आइटम्सहरू चाहिँ एकदम सिमेट्रिकली त्यहाँनिर चाहिँ बसिरहेको छ भने, सिमेट्रिकली बस्न सक्छन् भने त्यस्तो अवस्थामा चाहिँ हामीले n minus 1 factorial divide by 2 गर्नुपर्ने हुन्छ। ल यो हामीले गऱ्यौँ एक्जाम्पल नम्बर 4। अब एक्जाम्पल नम्बर 5 मा हेरौँ है त। एक्जाम्पल नम्बर 5 मा in how many ways 5 boys and 4 girls be arranged in a row if they can sit anywhere, उनीहरू जहाँ पनि बस्न सक्छन्। अर्को they sit alternately means boys girl boy girl boy girl भनेर बस्यो भने। अर्को केस चाहिँ के छ भन्दाखेरि all girls sit together, हैन, सबै गर्ल्स चाहिँ नछुट्टिने रे क्या कहिले पनि, जहाँ बस्यो पनि हामी चारजना केटीहरू चाहिँ नछुट्टिने भनेर केटीहरूले भन्यो भने कतिवटा वेमा गर्न सकिन्छ भन्ने क्वेसन। ल हेरौँ यसको सोल्युसन कसरी गर्न सकिन्छ। Solution, number of boys कति भयो? 5 हो। नम्बर अफ गर्ल्स कति छन् त? नम्बर अफ गर्ल्स कति छन्? 4 छन् नि, हैन। अब यो त हाम्रो रोमा अरेन्ज गर्नुपर्ने छ कि, है, रोमा अरेन्ज गर्नुपर्ने छ। त्यसैले अब यहाँनिर यस्तो छ, यहाँ जम्मा जम्मी 5 र 4 भनेपछि 9वटा मान्छेहरू भए, 9वटै सिट चाहियो कि हामीलाई। 1 2 3 4 5 6 7 8 9, 9वटा। अब यहाँनिर चाहिँ जो पनि बस्न सक्ने क्या, जो जहाँ पनि बस्न सक्ने भयो भने टोटल नम्बर अफ आइटम्स भनेको n हुन्छ। त्यो n आइटम्सलाई नै हामीले के गर्नु पर्यो भन्दा अरेन्ज गर्नु पर्यो क्या। उनीहरू जहाँ पनि जो पनि बस्न सक्छन्। त्यस कारणले गर्दाखेरि ए को केसमा चाहिँ हामीले n भनेको 5 + 4 is equal to 9, अनि नम्बर अफ अरेन्जमेन्ट के हुने भयो भन्दाखेरि इक्वल्स टु n factorial हुने भयो के। किन भन्दाखेरि यो केसमा चाहिँ जो जहाँ पनि बस्न सक्छ होइन त, जो जहाँ पनि बस्न सक्छ। त्यसैले 9 factorial is our answer. 9 8 7 6 5 4 3 2 1। So यो सबैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ होला त्यो यहाँनिर लेखौँ। त्यति वेज is our answer है। सबै मल्टिप्लाई गर्दा जति आउँछ that will be our answer. अब सेकेन्ड केसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि when they sit alternately है, when boys and girls sit alternately है त। अल्टरनेटली भने पालै पिलो बस्नु पऱ्यो, पालै पिलो बस्नु पऱ्यो। कसरी बस्ने? Boy girl boy girl boy girl boy girl boy होइन त। 5जना केटा छन् अनि 4जना केटी छन्। यसरी बस्नु पऱ्यो, अल्टरनेटली बस्नु पऱ्यो। भनेपछि उनीहरूको प्लेस चाहिँ फिक्स हुने रहेछ क्या। बोइजको प्लेस फिक्स भयो, यो बोइजको प्लेस, यो बोइजको प्लेस, यो बोइजको प्लेस, बोइजको प्लेस, बोइजको प्लेस। यसमा गर्ल्स बस्न पाउँदैनन्। भनेपछि बोइज बस्ने ठाउँ कतिवटा छ हेरौँ त, 2 3 4 5, कतिवटा छ? 5वटा। त्यसै गरी यो स्पेसिफिक प्लेसेस भनेको चाहिँ गर्ल्सको लागि मात्रै हो नि त होइन, यसमा बोइज बस्न पाउँदैनन्। त्यसैले गर्ल्सहरू बस्ने कतिवटा प्लेस हेरौँ त, 3 4, 4वटा प्लेस। गर्ल्सहरू बस्नु पऱ्यो भने यो 4वटा प्लेसमै अरेन्ज गर्ने हो। बोइजलाई अरेन्ज गर्नु पऱ्यो भने यही 5वटा प्लेसमै अरेन्ज गर्ने हो क्या। त्यस कारणले गर्दा specifically boys can be arranged in only 5 factorial ways, whereas the girls can be arranged only in 4 factorial ways. त्यसैले यहाँनिर लेख्नु पर्यो हामीले here number of arrangements of boys है, बोइजको अरेन्जमेन्ट कति हुन्छ? 5 फ्याक्टोरियल हुन्छ। त्यसै गरी number of arrangements of girls equals to 4 factorial ways. भनेपछि अब यी सबैलाई अरेन्ज गर्नुपर्ने total number of arrangements चाहिँ कति हुने रहेछ भन्दा 5 factorial into 4 factorial ways. You cannot multiply this two है, 5 4 20 फ्याक्टोरियल गर्न चाहिँ पाइँदैन नि। अब यसलाई चाहिँ 5 into 4 into 3 into 2 into 1 गर्नु पऱ्यो, 4 पनि 4 3 2 1 गर्नु पऱ्यो हो। अब यो मल्टिप्लाई गर्दा कति आउँछ, that will be our answer. This much ways गर्नु पऱ्यो होइन, यो मल्टिप्लाई गर्दा जति आउँछ that will be our answer. So यसरी अल्टरनेटली बसेको केसमा चाहिँ हामीले individual, because their places are fixed, उनीहरूको प्लेस फिक्स छ भने, फिक्स छ भनेपछि त अब बोइजलाई सेपरेटली अरेन्ज गर्नुपर्ने हुन्छ, गर्ल्सलाई सेपरेटली अरेन्ज गर्नुपर्ने हुन्छ नि त। उनीहरूलाई मिक्स म्याच गरेर एकै ठाउँमा प्लेस गर्नु मिलेन होइन, एकै ठाउँ प्लेस गर्नु मिलियो फर्स्ट केस छ नि त हाम्रो है। If they can sit anywhere भन्यो भने चाहिँ जहाँ पाए त्यहाँ राखिदिन मिल्छ नि त हामीले। त्यस्तो केसमा चाहिँ 9 फ्याक्टोरियल वेज हुने भयो। तर उनीहरूको स्पेसिफिक प्लेसेसहरू छन् भने चाहिँ हाम्रो boys can be separately arranged in 5 factorial ways र girls can be separately arranged in 4 factorial ways. यो चाहिँ सेपरेटको केस। अब अर्को छ थर्ड केस छ नि हाम्रो होइन। थर्ड केसमा के भनेको छ, if all girls are placed together भने क्या, सबै गर्ल्सलाई एक ठाउँ राख्ने अरे क्या। चाहिँ गर्ल्स बोइज कतिवटा छ जम्मा प्लेस हाम्रो 1 2 3 4 5 6 7 8 9वटा छ होइन। जहाँ बसे पनि चारवटा गर्ल्स चाहिँ सँगै बस्ने भन्छ कि, चारवटा गर्ल्स हेरौँ नि यहाँ, यो मानौ है त, गर्ल गर्ल गर्ल, यिनीहरूमा चाहिँ बोय बस्न सक्यो होइन। अनि यही प्लेस होइन नि फेरि, यो त यता सिफ्ट पनि हुनसक्छ, उता सिफ्ट पनि हुनसक्छ नि त, जहाँ पनि हुनसक्छ। अब अहिले मैले देखाउन खोजेको के हो भन्दाखेरि गर्ल चाहिँ कहिले पनि नछुट्टिने भन्यो क्या, गर्ल कहिले पनि नछुट्ने, गर्ल चाहिँ सधैँ सँगै बस्ने हैन, सधैँ गर्ल चाहिँ सँगै बस्ने भनेपछि अब यसलाई चाहिँ हामीले के गर्ने, एउटा युनिट मान्नु पऱ्यो क्या। यसलाई गर्लको जुन एउटा ग्रुप छ त्यो ग्रुपलाई चाहिँ के गर्नु पऱ्यो, 1 युनिट मान्नु पऱ्यो क्या हामीले। किनभने यिनीहरू त छुट्या छैन नि त, जता सरे पनि यिनीहरू सँगै सर्ने हो। लेफ्ट ह्यान्ड साइडतिर सरे पनि सँगै सर्ने हो, राइट ह्यान्ड साइडतिर सरे पनि सँगै सर्ने हो। त्यस कारणले गर्दा this should be taken as 1 unit. त्यसो भयो भने अब हेर त, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, टोटल 6 युनिट्स भयो क्या। टोटल कति युनिट भयो? 6 युनिट्स भयो। टोटल कति युनिट भयो त? 6 युनिट भयो हो। अब यो 6 युनिटलाई चाहिँ हामीले के गर्नु पर्यो, अरेन्ज गर्नु पर्यो क्या है। यो 6 युनिटलाई हामीले अरेन्ज गर्नु पर्यो। 6 units can be arrange in how many ways? 6 factorial ways होला हैन, 6 फ्याक्टोरियल वेज होला, यो 6 होला। तर अर्को केस के छ यहाँनिर भन्दाखेरि अगेन यो 4जना केटीहरू छ, 4जना केटीको त यो ठ्याक्कै फिक्स पोजिसन त होइन, they can be placed anywhere among this 4 places होइन। चारवटा प्लेसेस मध्ये यिनीहरूलाई जहाँ पनि प्लेस गर्न सक्यो नि त। So 4 girls can again be placed in 4 factorial ways. त्यसैले टोटल हाम्रो number of ways of arrangement चाहिँ कति हुने भयो? 6 factorial into 4 factorial ways हुने भयो if they are placed together. If all the 3 girls are placed together, then the total number of the ways of arrangement will be 6 factorial divided into 4 factorial हुने रहेछ। कुरो बुझ्यो यसमा? यसमा कुरो बुझ्यो होला नि त। ओके, सो यसरी चाहिँ जब गर्ल्सहरू अथवा केही सर्टेन नम्बर अफ युनिट चाहिँ सँगै बस्न खोज्यो भने हैन, सँगै बस्न खोजे, छुट्टिन खोजेनन् भने चाहिँ यो केस हामीले गर्नुपर्ने हुन्छ। Now let's solve it here. Number of boys equals to 5, number of girls equals to 4. When 4 girls always sit together, सँगै बस्यो भने अब टोटल नम्बर अफ युनिट कति हुन्छ? Total number of units is equal to कति हुन्छ? 6 युनिट्स हुन्छ। Therefore total number of ways of arrangement भनौँ, arrangement is equal to 6 factorial. अघि भने जस्तो 6वटा आइटमलाई 6 फ्याक्टोरियल वेजमा अरेन्ज गर्न सकिन्छ, इन्टु फेरि 4जना केटीहरूलाई 4 फ्याक्टोरियल वेमा अरेन्ज गर्न सकिन्छ। सो यसको न्युमेरिक भ्यालु निकालौँ। This much ways is our answer. So यस्तो किसिमबाट चाहिँ हामीले क्वेसन सल्भ गर्न सक्छौँ।